साथीहरू, हामीले भिडियो बनाउनलाई एकछिन हेलमेट खोलेकै कारणमा चाहिँ ट्राफिकहरू बाइकमा आएर हामीलाई ल्याङ ल्याङ गरेर चिट काट्दियो यार। काठमाडौँको धुलोले त हाम्रो धरानै ठिक रहेछ यार। साथीहरू, मेरो चाहिँ भेट भइसकेको छ केटिएमको लेडी राइडरहरूसँग होइन, तपाईँले चिनिसक्नु भयो होला। अर्को यहाँ बसिरहेको छ। दाम सुनेर म त ढलेँ त। साथीहरू, फाइनली मान्छे चाहिँ आइपुग्यो कि। यो नेपालको एयरलाइन्स त कस्तो हेलचेक्रे हेर्नु न, हाम्रो सुटकेसै फुटाइदिएछ त ऊ। Hi guys, welcome back to my YouTube channel. So आज चाहिँ म यस्तो भइरहेको छु होइन, म चाहिँ यो चाहिँ अब रेडी हुनुको लागि तयारी अवस्थामा बसिरहेको छु। पुरा मेकअप सेकअप गर्नु छ। सो आज चाहिँ म कहाँ गइरहेको छु भने त आज म केटिएममा छु नि त अहिले त। अनि सो केटिएममा भएको जति पनि भन्नाले पनि अलिअलि जतिजना साथी छ उहाँहरूलाई चाहिँ म छोटो छोटो समय निकालेर भेट्नु गइरहेको छु। बिजी त बिजी नै छु म, धरान छिटै फर्किहाल्नु पर्ने छ। अनि त्यसपछि एयरपोर्ट पनि जानुपर्ने छ। तपाईँले भिडियो कन्टिन्यू हेर्नुभयो भने देखिहाल्नुहुन्छ आज म को कोसँग भेट्दैछु र म कहाँ कहाँ जाँदैछु भनेर। सो अब म चाहिँ लेस्ट रेडी गाइज, रेडी हुँदैछु। अब म चाहिँ रेडी हुनु आँटेको। सो म चाहिँ फाइनल्ली रेडी भइसकेको छु होइन। अब म चाहिँ कता जान आँटेको त्यो चाहिँ थाहा छैन। अब साथीहरू भेट्नु चाहिँ जान आँटेको, या साथी लिन आइसकेको छ अरे। सो अब चाहिँ म गएको। साथीहरू, म चाहिँ फाइनल्ली रेडी भएर पनि होइन, मेरो साथीलाई चाहिँ पर्खिँदा पर्खिँदा कति झन्डै 1 घन्टा जति पर्खेर पर्खेर पनि आइसकेको छ। अब फेरि म चाहिँ अर्को साथीलाई भेट्नु गइरहेको छु। यहाँ काठमाडौँमा चाहिँ यति धेरै धुलो रहेछ कि होइन, जुन बाटोहरूमा पनि मास्क नलाइ त हिँड्नै नसक्ने गरी क्या घापटुपी। अहिले भर्खर घाम लाग्दै थियो, अहिले पानी पर्ने जस्तो मौसम भइसकेको छ। म यहाँबाट भेटिरहेको छु। ओइ मिसाम, हाई गरिदेऊ। फेरि आज पनि जिनु आइसकेको छ मेरा दोस्त। ओ my God, धुलो हेर्नु न साथीहरू यहाँनिर। ओ एकै दिनमा काली बनाउने रहेछ हौ यो काठमाडौँको धुलोले त। हाम्रो धरानै ठिक रहेछ यार। के भयो, यति राम्री भएर हिँडेको, धुलो टाँस्नुलाई, अनुहारमा धुलो टाँस्नुलाई हिँडेको जस्तो मात्रै फिल भइसक्यो यहाँ मलाई। देखो न गाइज, यो चाबेलको, ओ my God, धुलो धाली। म त यो काठमाडौँ आउँदाखेरि त चस्मा पनि नबिर्सिनु पर्ने रहेछ यार। आँखामा धुलो छिरेको छिरे है, कस्तो साह्रो यस्तो आँखामा हावा लाउने बेला भयो। साथीहरू, अहिले चाहिँ म मेरो साथी माया लामा भन्ने काठमाडौँकोलाई भेट्नु गइरहेको छु होइन। ऊ साथीसँग चाहिँ हाम्रो फर्स्ट टाइम भेट हुन आँटेको हो कि गाइजहरू। अनि यहाँनिर हामी चाहिँ चक्रपथ पुगिसकेको छौँ। हिँड्नु चाहिँ गङ्गापुसम्म आउँछ अरे ऊ चाहिँ, उसको टाइम पनि छैन त्यति, जब गर्दैछ, 2 घन्टाको लागि छुट्टी लिएर ऊ चाहिँ आउँदैछ। म र मेरो साथी यहाँ जाँदैछौँ। र मेरो काठमाडौँको साथीसँग मेरो फाइनल्ली भेट भइसकेको छ गाइस होइन। सो साथीहरू, अब हामी दुईजना चाहिँ म आज उसले बाइक कुदाएको पछाडि बसिरहेको छु। हजुर, होइन होइन होइन, आमामामा, केटीले बाइक कुदाएको त देख्नै हुँदैन केटाहरूलाई। मक्ख परेर धुलो धुवा कति साह्रो फेरि। कता हो कता हो थाहा पनि छैन मलाई चाहिँ। यहाँ साथीले लिएर आइरहेको छ क्याफेमा, कस्तो राम्रो खालको रहेछ, तर कता हो कता हो लोकेसन नै थाहा छैन यहाँ म कहाँ आइपुगेँ। कता बस्ने?
भित्र बस्ने कि बाहिर बस्ने?
बाहिरै बस्दा नि हुन्छ होला। ओइ बाहिरै बस्ने मिसम, भित्र त चप्पल जुत्ता खोल्नुपर्छ जस्तो छ, जुत्ता खोल्नुपर्छ, बाहिरै बसौँ, अल्छी लाग्यो जुत्ता खोल्नु।
बाहिर बस्ने। अँ, खोलेर जानुपर्ने होइन?
सो साथीहरू, मेरो चाहिँ भेट भइसकेको छ केटिएमको लेडी राइडरहरूसँग होइन, तपाईँले चिनिसक्नु भयो होला।
ओ my God,
यहाँ दुईजना, यता त मेरो धरानकै साथी भइहाल्यो, यहाँ अनि अर्को यहाँ बसिरहेको छ होइन।
मलाई भन्ने छ, मैले त काँटा लगाएँ नि होइन। हेलो,
सो अब हामी चाहिँ यहाँनिर खाजा खानेवाला छौँ। अब नत्र मैले पनि बाइक लिएर आएको भए टाइम भएको भए चाहिँ भेटेर कहीँ जान्थ्यौँ, जाने टाइम फुर्सदै भएन, त्यही भएर अब यहीँ खाजासाजा खाएर हामी चाहिँ छुट्टिन्छौँ भनेको छौँ।
रबर छ? केही छ? केही छ कि छैन? छैन। मैले ल्याएन कि अघि हतार गर्ने भयो मैले।
सो साथीहरू, अब चाहिँ हामीले खाजासाजा खाएर पनि होइन निक्लिसकेको छौँ।
यतिकै। बाई बाई। त्यहाँ हेर, हिँड्दै हिँड्यो हुन्छ कि बङ्गतिर जाँदिनँ म त।
अब यहाँ भिडियो बनाउनु जान आँटेको। ल ल ल ल,
पर्दैन छैन।
सबको भिडियो बनाउँदै हिँड्दै मलाई चाहिँ कता साइडतिर जाने, अर्को आयो है।
कहिले
खोइ पालामा चाहिँ भिडियो रोकिएछ क्या। सो गाइज, अब हामी चाहिँ लाग्न आँटेको होइन, कता जाने? एमएसतिर।
ए सरी है।
चाहिँ लागेको है ल आऊ। Oh my God, त्यहाँनिर त पक्रेर यसरी पक्रेर बस्नु, नाक चिप्लेर म त भएँ।
भएछ ल।
पछाडि फर्केर हेर्न त नआउनु। भ्लगमा हो यो त। ल ल ल ल ल। अब हामी चाहिँ यहाँ बाइक लाइनै राखेर भिडियो बनाउन आँटेको, एउटा एउटा भिडियो। साथीहरू, अब हाम्रो चाहिँ छुट्टिने बेला भयो। फोटो भिडियो खिच्यौँ, आजको दिन त्यस्तै भयो है।
हामी यहीँनिर चिया खाँदै बस्छौँ। आजको दिन पनि कस्तो लोदर लाग्यो।
उनीहरू दुईजना पनि, ओ यता हेर हिमु। ल अब हामी छुट्यौँ ल, बाई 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 बाई।
बाई बाई।
अब म चाहिँ एयरपोर्ट जानुपर्ने छ छिट्टो छिटो, त्यही भएर टाइम नै भएन त्यस्तो धेरै।
त्यत्रो टाढाबाट साथीसँग।
ल बाई बाई। हाई गाइज, मैले चाहिँ होइन अघि हतार हतार उताबाट साथीहरूलाई भेटिवरी होइन, त्यहाँनिर हामी छिटै छुट्टिन्थ्यौँ होला सायद, ट्राफिकले ल्याङल्याङ गरेर। अनि म चाहिँ रेडी भइसकेको छु यहाँनिर हेर्नु एयरपोर्ट जानुको लागि होइन। सो एकदमै धेरै एक्साइटेड भइरहेको। साथीहरू, हामी चाहिँ फाइनली यहाँनिर एयरपोर्ट पुगिसकेको कि यहाँनिर। अब यहाँ चाहिँ बुके किन्नुलाई जानुपर्ने छ। बुकेको दोकान चाहिँ यहाँनिर छ। ओइ आउनु है, बुके हेरौँ न बुके, तर राम्रो त छैन रहेछ। गड गाइज, बाहिर बुके नकिनी आएको त यहाँनिर त बुके त पाउँदो रहेछ एक ठाउँमा मात्रै, त्यो पनि त्यस्तो राम्रो नै छैन यार। यसको चाहिँ आमा दाम सुनेर म त ढलेँ त। 1000 रुपियाँ अरे। यो 5वटा रोजको त 500 रुपियाँ पर्छ त धरानमा त है यो हो। साथीहरू, यो एयरपोर्टभित्र 1000 रुपियाँमा मैले लिइसकेँ बुके।
लु मैले भनेको नि।
यहाँनिर हेर्नु न, बाहिर किन्यो भने 500मा चाहिँ आउँथ्यो होला, तर केही छैन, अब काम चलाऊ है। यति भए पनि यो जिन्दगीभर सजाएर राख्ने त होइन, एकछिनको लागि हो। तर ल्यान्ड भएर नि आइसक्यो क्या हो मान्छेहरू, फोन आउँदैन अहिलेसम्म। मान्छेहरू सुटकेस बोकेर निक्लेको निक्ले यार। गाडी। साथीहरू, फाइनल्ली मान्छे चाहिँ आइपुग्यो कि, तर यो मान्छे वाइफाई साइफाई पनि छैन, केही छैन है। कस्तो खालको मान्छे हौ,
यो ताना त। अनि छैन त, अब के गर्नु त म?
त्यो सिम कार्ड लिनुपर्छ झन्। हामी त यहाँ छिर्दा छिर्दै यहाँनिर गेटमा मैले देखिहालेर मात्र हो, नत्र भने मान्छे कहाँ खोज्नु, कहाँ खोज्नु पर्ने।
म त निस्किसकेको थिएँ।
कस्तो पर्खिनु नि नआउँदै नि।
अनि भित्र त्यत्रै हेरचेर बसेको छ नि, देखिँदैन।
अनि कहाँबाट बस्नु त, फोनै नआएपछि चाहिँ आएँ कि होइन, प्लेन आयो कि आएन हुन्छ नि त। अनि मेरो यहाँ साडी अड्किसक्यो त्यहाँनिर हेर्नु हो, के गरेको यस्तो।
ल।
च्याताइदिनु च्याताइदिनु च्याताइदिनु। कस्तो रिस उठ्दो मान्छे।
किन ढिलो आएको नि?
अनि फोनै नआएपछि किन आउनु?
अनि फोन कहाँबाट आउँछ त? झन् कनेक्ट हुन्न कि उता किनेको फोन?
होइन, वाइफाई फ्री छ भने त्यहाँ होटेलकोले, त्यही भएर त।
अनि बाहिर किनेको फोनमा त कनेक्ट हुन्छ।
अनि छ्या, राम्रो भिडियो कस्तो खतरा बनाउने कन्सेप्ट लिएर आएको, जहाँ त्यहीँ माथि राति आयो है।
खानासित निधारमा दुलो पर्यो।
दिमाग खराब खालको मान्छे यहाँ त। फाइनल्ली हामी चाहिँ हामी बस्ने होटेलमा आइपुगिसकेको छौँ। सामान चाहिँ यहाँ चाहिँ कस्तो राम्रो रहेछ क्या, गाडी पनि पिकअप गर्नु आउने पनि रहेछ, सजिलो भयो हामीलाई चाहिँ जानु पनि आउनु पनि यहाँनिर गाडी।
चेन बिग्रेछ,
साथीहरू, यो चाहिँ हाम्रो सामान चाहिँ एयरपोर्टमा निक्लिँदाखेरि नै यस्तो परेको थियो कि हामी चाहिँ यहाँनिर लक खोल्दैछौँ कि यहाँभित्र के सामानहरू हरायो कि बा भनेर। छिटो खोल्नु न है,
लकै मिल्दैन त।
के भन्छ हँ? खोलिनु चाहिँ खोल्यौँ हामीले होइन यहाँनिर, तर सामान चाहिँ कस्तो हेलचेक्रे गरिदिएको यार यो नेपालको उयसमा एयरलाइन्समा।
यो नबनेको भए त खतम पार्थ्यो।
आमामा, अनि यस्तरी यस्तरी अटेजी फुटाइदिने हो त, यस्तरी पर्ने गरी अनि झारेर के गरी चाहिँ यस्तो भयो त भने। यहाँ पनि लक रहेछ फेरि,
अनि त्यहाँ चाहियो त, त्यहाँ नि लक चाहियो।
कतिवटा लक हो। तर सामान त हरा छैन होला, निकाल्नु त यस्तो सिल प्याक छ, निकाल्नु त निकालेन होला, तर यो कसरी चाहिँ प्वाट्टै फुटेछ चेन। तर यो यसको कमजोरी होला सायद, यसले सामान धेरै घोचारो होला जस्तो लाग्यो मलाई अटेजीमा।
यसले अरे।
अँ कसले त अनि।
उहाँले होला।
साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ रुममा आइपुगिसकेको छौँ। अब यहाँ मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु आजको। So bye bye.